हेलो एभ्रिवान, अनि छाजलो सबैजनालाई, मेरो नाम शर्मिला गुरुङ अनि फेरि पनि हजुरहरू सम्पूर्णलाई मेरो अर्को नयाँ भिडियोमा स्वागत छ। अनि आज चाहिँ हाम्रो चाहिँ हिजो पुस 5 देखि चाहिँ 6, 7, 8 गतेसम्म चाहिँ फुटबल प्रतियोगिता हुन्छ। अनि आज चाहिँ दोस्रो दिनको हो। अनि मैले चाहिँ हिजो चाहिँ पहिलो दिनको चाहिँ थोरै क्लिप हजुरहरूलाई देखाउने छु। अनि आज चाहिँ दोस्रो दिनको हो। ल अनि हेर्दै गर्नुहोला मेरो भिडियो अन्तिमसम्म।
这个了，1, 2,
ल अहिले चाहिँ हपुथर भर्सेस धप्राङथरको हुँदैछ।
1, 2, 3.
ल अनि अब चाहिँ हामी उता रङ्गोतिर जाँदैछु गुरुङ ड्रेस लगाएर। आज चाहिँ प्रमुख अतिथिबाट चाहिँ हाम्रो कार्यक्रम उद्घाटन गरिन्छ। यता हुनुहुन्छ हाम्रो चन्दा गुरुङ। ल हामी चाहिँ बल्ल बल्ल आइपुग्यो ग्राउन्डमा।
गैरीथर एफसी बी टिमका खेलाडी साथीहरूलाई फेरि पनि एक अङ्क प्राप्त, एक अङ्क थप्न सफल भएको छ। गैरीथर एफसीलाई 8 गोल छ भने धप्राङथर एफसीलाई 0। कृपया यसपछिका गेमका लागि गैरीथर बी टिमका खेलाडी साथीहरू र पार्चे एफसी बी टिमका खेलाडी साथीहरू कृपया तयारी अवस्था बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र
ल अहिलेको गेम चाहिँ अब चाहिँ सुरु हुन गइरहेको छ, पार्चे भर्सेस गैरेथरको।
अनुरोध गर्दछु।
ल अनि अहिलेको गेम चाहिँ गैरेथर भर्सेस पार्चीको हुँदैछ। यहाँ चाहिँ एकदमै टक्कर चलिरहेछ, गेम चाहिँ खतरा चलिरहेछ।
ल गेम चाहिँ अहिले एकदम टक्कर टक्कर चल्ला छ। पार्चेको 2 गोल, गैरीथरको पनि 2 गोल।
सञ्चालन भइरहेको गेममा फेरि पनि गैरीथर एफसी बी टिमका खेलाडी साथीहरूले एक गोल गर्न सफल भएको छ। गोल गर्ने गोलकर्ता जर्सी नम्बर
सकेन।
भेटायो भेटायो। ओए तिनटै गियर त्यहाँ एउटा ठाउँमा।
ल ल ल ल ल ल।
आजको यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको क्रममा म मादी गाउँपालिका वडा नम्बर 1 सिक्लेस हर्बुथर टोल संयोजक आदरणीय बेना श्री दानबहादुर गुरुङज्यूलाई पनि आजको कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
टावरै दिँदैन के।
यसै गरी आसन ग्रहणको क्रममा म 1 सिक्लेसका युवा क्लबका युवा अध्यक्ष आदरणीय दाइ श्री भोलमान गुरुङज्यूलाई पनि यस मञ्चमा आएर विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको क्रममा म मादी गाउँपालिका वडा नम्बर 1 वडा नम्बर 1 का विद्युत व्यवस्थापन समितिका अध्यक्ष आदरणीय दाइ श्री टङ्क प्रसाद गुरुङ जापानलाई पनि म आजको यस कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
त्यो त
त्यसै गरी आसन ग्रहणको क्रममा म
सन्चो भेट्नु
पर्यटन व्यवस्थापन समितिका अध्यक्ष तथा अन्नपूर्ण माविका स्कुल व्यवस्थापन समितिका अध्यक्ष आदरणीय काका श्री लेखबहादुर गुरुङज्यूलाई पनि म यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
ए हो कुन त्यो बस्नु
यसै गरी आसन ग्रहणको क्रममा म अन्नपूर्ण संरक्षण क्षेत्र एक क्याम्पका प्रमुख श्री सङ्ग्राम कार्कीज्यूलाई पनि म आजको यस कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको क्रममा म हर्बुथर युवा परिवारका युवा साथी तथा सल्लाहकार मान गुरुङज्यूलाई पनि म यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। युवा परिवारका सल्लाहकार आदरणीय दाइ श्री टङ्क प्रसाद गुरुङ जापानलाई म यस मञ्चमा आएर आजको यस कार्यक्रमको यो स्वागत मन्तव्यलाई जोड दिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद यस कार्यक्रमको संयोजक भाइ मानसी गुरुङज्यू। यो तमु लोसार पुस 15 पारेर चाहिँ आयोजित हर्बुथर युवा परिवारद्वारा खुल्ला 7 ए साइड फुटबल प्रतियोगिताका सभाध्यक्ष हर्पुथर युवा परिवारका तस्बिर र सुन्दर भ्यू सहितको खेलाडी लगायत हाम्रो कार्यक्रमको शोभा बढाइदिनका लागि एउटा राम्रो तस्बिर लिइदिनु हुने हाम्रो क्यामेराम्यान भाइहरू होइन, मैले नाम अलिकति यकिन भएन, त्यसमा म क्षमा चाहन्छु।
ल आजको चाहिँ तेस्रो खुल्ला 7 साइड फुटबल प्रतियोगिताको चाहिँ प्रथम पुरस्कार चाहिँ हाम्रो पन्जा नरेश गुरुङज्यूले स्पोन्सर गर्नुभएको छ। धेरै धेरै धन्यवाद हाम्रो पन्जालाई।
र यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नका लागि दिइरहेको छु हाम्रो ठेकी गुरु युवा समाजसेवी हर्क गुरुङ भाइ अनि हाम्रो रोगप्रसाद भाइ लगायत।
ल हाम्रो आमाहरूको ग्रुप
हाम्रा हर्पुथर युवा परिवारका अध्यक्ष श्री भक्तबहादुर गुरुङज्यू र हाम्रा आजको कार्यक्रमको प्रमुख अतिथि श्री मेरो आदरणीय भेना श्री कुलप्रसाद गुरुङज्यूलाई म यस मञ्चको अगाडि आएर यो दीप प्रज्वलन गरेर आजको यस कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। र यस समुद्घाटनमा हाम्रा स्वयंसेवक साथीहरू कृपया तपाईँहरूले उनीहरूको साथ दिनु हुन म अनुरोध गर्दछु। सबैजनाले तालीले हामीलाई साथ दिनु होला। धन्यवाद। आजको हाम्रा यस कार्यक्रमका सभापतिज्यू र आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू यस समुद्घाटन कार्यक्रमलाई समापन गरिदिनु भएकोमा र यस लगत्तै फेरि पनि म यहाँ अर्को सानो श्रद्धाञ्जली कार्यक्रमलाई यहाँ जोड्न गइरहेको छु। दीप प्रज्वलन गरेर उहाँको आत्मा शान्तिको लागि प्रार्थना गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। तपाईँहरू सम्पूर्ण आफ्नो स्वतः स्थानमा यथास्थानमा उभिएर आफ्नो शिरमा भएको टोपीलाई एकछिनलाई निकालेर हामीलाई यो मौन धारणमा साथ दिनु हुन म सम्पूर्णमा हार्दिक अनुरोध गर्न चाहन्छु। म यहाँबाट सुरु भनेपछि यो मौन धारण सुरु हुनेछ र अन्तमा म धन्यवादबाट यो मौन धारणलाई समापन गर्नेछु। कोषाध्यक्ष श्री हरिकला गुरुङज्यूलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
क्यामेरामा।
उहाँ होटल सिक्लेस इकोग्रिनबाट हर्पुथर युवा परिवार हर्पुथर एफसीलाई यो रु 50,000 रुपियाँ बराबरका जर्सी हामीलाई सौजन्य गर्नुभएको छ। हामी सम्पूर्ण युवा परिवार उहाँहरूलाई होटल इकोग्रिनका प्रोभाइडर मान्छौँ र उहाँहरूको व्यवसाय सधैँ फलोस् फुलोस्, सफलता उहाँहरूले सफलतालाई चुम्न सफल होस् भनी हामी हर्पुथर युवा परिवार धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हङकङमा कार्यरत हाम्रा हर्पुथर युवा परिवारका युवा साथीहरू श्री हर्क गुरुङ, श्री गमबहादुर गुरुङ, श्री अविनाश गुरुङ र श्री सुरज गुरुङ उहाँहरूको तर्फबाट हामीलाई रु 21,000 रुपियाँ बराबरका स्पोर्ट्स ज्याकेट हामीलाई सौजन्य गर्नुभएको छ। सो ज्याकेटलाई पनि यहाँ हस्तान्तरण गर्ने कार्यक्रमलाई म यहाँ जोड्न चाहेँ। यस स्पोर्ट्स ज्याकेट हस्तान्तरणको लागि म हाम्रा युवा साथी श्री हर्क गुरुङज्यूलाई म यस मञ्चको अगाडि आमन्त्रित गर्न चाहे र यो स्पोर्ट्स ज्याकेट ग्रहण गर्नको लागि म हाम्रा हर्पुथर युवा परिवारका सक्रिय हाम्रा युवा साथी श्री टाइबहादुर गुरुङज्यूलाई यो ज्याकेट ग्रहण गरिदिनु हुन र अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णले तालीको साथ हामीलाई साथ दिनुहोला।
यता है, यता है,
हङकङमा कार्यरत हाम्रा युवा साथीहरू श्री हर्क गुरुङ, श्री गङ गुरुङ, श्री अविनाश गुरुङ र सुरोज गुरुङ, उहाँहरूको तर्फबाट हामीलाई रु 21,000 रुपियाँ बराबरका 15वटा स्पोर्ट्स ज्याकेट हामीलाई सौजन्य गर्नुभएको छ। हामी हर्बुथर युवा परिवार उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै क्रममा हामीलाई युकेमा कार्यरत हाम्रा हर्बुथर युवा परिवारका युवा साथी श्री सम्झना गुरुङ र उहाँका श्रीमान श्री दुजेन गुरुङबाट रु 12,500 रुपियाँ बराबरका स्पोर्ट्स ज्याकेट हामीलाई सौजन्य गर्नुभएको छ। उहाँको यो ज्याकेट हस्तान्तरणको लागि म हाम्रा हर्बुथर युवा परिवारका युवा साथी श्री अर्जुन गुरुङलाई यहाँ अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु र यो क्षमा चाहन्छु, यो ज्याकेट हस्तान्तरणको लागि हाम्रा हर्बुथर आमा समूहका अध्यक्ष श्री विभा गुरुङज्यूलाई म यस मञ्चको अगाडि निमन्त्रण गर्न चाहे र यो हस्त ग्रहण गरिदिनको लागि म हाम्रा युवा परिवारका हर्बुथर युवा परिवारका युवा साथी तथा सल्लाहकार श्री हरि गुरुङज्यूलाई यो ज्याकेट ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यता, यता, त्यति नखुसी हो, त्यहीँ बस्नु त, यतै बस्नु।
सम्पूर्ण तालीको साथ हामीलाई सहायक गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रा युकेमा कार्यरत हाम्रा युवा साथी श्री सम्झना गुरुङ र उहाँका श्रीमान श्री दुजन गुरुङबाट हामीलाई रु 12,500 रुपियाँ बराबरका यो ज्याकेट सौजन्य गरिएको छ। उहाँहरूलाई पनि हामी हर्बुथर युवा परिवार धेरै धेरै धन्यवाद गर्दै तपाईँहरूको महान चाड तमु लोसारका उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दछौँ। यसै गरी वार्ड नम्बर 1 लामाथरका टोल संयोजक आदरणीय बुवा श्री सुकमान गुरुङज्यूबाट पनि हामीलाई रु 1500 रुपियाँ 1500 रुपियाँ हामीलाई सहयोग प्रदान भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै म यो कार्यक्रमलाई फेरि अगाडि बढाउन चाहन्छु। यसै लगायतै हाम्रो यसै क्रममा आसन ग्रहणको क्रममा म हाम्रो आदरणीय बुवा श्री सुकमान गुरुङज्यू लामाथर टोल संयोजक श्री सुकमान गुरुङज्यूलाई पनि यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै लगायतै म कार्यक्रमलाई फेरि पनि अगाडि बढाउन चाहन्छु। यसै अगाडि बढाउने क्रममा हामीले सम्पूर्ण हाम्रा उपस्थित खेलाडीहरू, खेलप्रेमी साथीहरू र हाम्रा।
र यहाँका सिक्लेसका हाम्रा अलि चल्दा बुढ्दा हाम्रो छोरा शङ्कर प्रसाद गुरुङ, हाम्रो यता सिक्लेस युवा सङ्घका अध्यक्ष बलमान गुरुङ र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका खेलप्रेमी खेलाडी साथीहरू र छोराहरूलाई सबैलाई मेरो तमु लोसार अथवा चाहिँ तल्लो लोसारको चाहिँ शुभकामना दिन चाहन्छु। र म सर्वप्रथम धेरै यो खेल सम्बन्धी नियम सम्बन्धी मैले धेरै थाहा छैन, यसमा मलाई प्रमुख अतिथि नबनाउने हुन्थ्यो, तर तपाईँहरूले बनाइदिनु भयो, यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। म त्यति खेल सम्बन्धी नियम थाहा नभए भने सालले चाहिँ पुरु लदी प्यारिए छे पादो क्रमदबो पादो फन्दबो पादो योम्बो तल्लतान प्यारेसिँदैन नासरतिर युलर तल्ल खरेब सिंह ध्यतान्द दबातो दो छबातो दो म ज्यामन थाज्यामन यो धेरै फुली फाउतारी भएपछि तान्द देशर मुम्बई पामा ममा चमा चैमा क्वान्स कोइमा तान्द चाहिँ तान्द चोर खबै खेलाडीमा सुख शान्ति रहोस् भन्दै मेरो केही एक दुई शब्द म यहाँ राख्न चाहन्छु। र यहाँ चाहिँ आर्थिक सहयोगको क्रममा मेरो छोरी कृष्णबाट पनि 10,000 अनि प्रमिलाबाट पनि केही रकम अनि छोराहरूबाट पनि केही 21,000 गरेर केही धन्दै केही मैले पनि धेरै त जोडेन, त्यसमा चाहिँ तपाईँले पनि केही सहयोग होस् भनेर मैले आज यहाँ 10,100 रुपियाँ दिएको छु। तपाईँहरूलाई गाह्रो नमानिदिनु भन्दै सबैलाई शुभकामना, सुख शान्ति रहोस् र यो खेललाई एकदमै भव्य र सभ्यसँग चाहिँ समापन होस् भन्ने हाम्रो यहाँ एउटा सीमा भूमि अनि यो फैमेकी देवता, यो पाजेन दलको अनि यो चलमिती देवताले हामी सबैको रक्षा गरून् भन्दै यहाँ चाहिँ अलिकति यो सतीको देव ठाउँ हो, यहाँ चाहिँ कोही भी कहिले लब आवाजहरू धेरै ठुलो गऱ्यो भने यहाँ फेरि तात्कालै पानीहरू पर्न सक्छ। तसर्थ खेलाडीहरू अलिकति शान्त भएर चाहिँ यो खेललाई समापन गरिदिनु हुन म विनम्र अनुरोध गर्दै म बिदा हुन्छु। हाम्रो हर्बथर युवा क्लबलाई धेरै धेरै धन्यवाद छ र यो गेमहरू आयोजना गर्नलाई गाह्रो छ। यो हर्बथरले गर्यो भन्दैमा हर्बथरले मात्रै जिम्मा लाउनु हुँदैन। हाम्रो गाउँमा कसैले कहिले चाहिँ धब्रो थरको हुन्छ, कहिले गहिरो थरको हुन्छ, कहिले लामो थरको हुन्छ। यो सबै टोलीले मिलेर यो आजको यो गेमलाई सफल पारिदिनु हुन म विनम्र अनुरोध गर्दै म बिदा हुन्छु। सबैलाई धेरै धेरै धन्यवाद।
गर्न चाहन्छु। कृपया हाम्रा हर्बता युवा परिवारका युवा साथी, हाम्रा यस प्रतियोगिताका प्रथम पुरस्कार प्रायोजन गर्नुभएका हाम्रा युवा साथी श्री नरेश गुरुङजी, तपाईँ जहाँ भए पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल अब चाहिँ यहाँ खाजा खाने सुरु गरिसक्यो। यहाँ रोटी तरकारी छ।
कृपया हामी सम्मान गर्न गइरहेका छौँ र यस हामीले यहाँ सम्मान कार्यक्रमलाई यहाँ जोड्न गइरहेका छौँ। हाम्रा आदरणीय बाबा समाजसेवी बाबा श्री भाद्र सिंह गुरुजीले हाम्रा आजको प्रमुख अतिथिलाई सम्मान गर्न गइरहेको छौँ। कृपया सम्पूर्णले हामीलाई तालीका साथ साथ दिन अनुरोध गर्दछु।
ल हाम्रो चाहिँ यो दोस्रो खुल्ला 7 ए साइड फुटबल प्रतियोगिताको चाहिँ प्रथम
कृपया एकैछिन फेरि यहाँ आइदिनु हुन हार्दिक अनुरोध छु। हामीलाई यो हाम्रो खुल्ला 7 ए साइड तेस्रो खुल्ला 7 ए साइड फुटबल प्रतियोगिताको
पुरस्कार हस्तान्तरण गरिदिनु भएको हाम्रो पञ्च नरेश गुरुङज्यूलाई यहाँ बखुले सम्मान गरिराख्नु भएको छ।
प्रथम पुरस्कार सौजन्य गर्नुभएका हाम्रा हर्बुथर युवा परिवारका युवा साथी नेपाल मगर भलिबल सङ्घका अध्यक्ष उहाँ श्री नरेश गुरुङज्यू, उहाँलाई हामी सम्मान गर्न गइरहेको छौँ। उहाँले हामीलाई रु 1 लाख रुपियाँ प्रथम पुरस्कार हामीलाई सौजन्य गर्नुभएको छ। उहाँलाई हामी हर्बुथर युवा परिवार धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
ल अहिलेको गेम चाहिँ हाम्रो हर्बथर एफसी भर्सेस खिलाङको एफसी को हुँदैछ।
कृपया सम्पूर्ण खेलाडी साथीहरू भोलि बिहान समयमै मैदानमा प्रवेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
गेम चाहिँ एकदम टक्कर चलिरहेको छ झन्डै।
यहाँ पेनाल्टी हुँदैछ। खिलाङ गाउँ र हर्बुथर।
गोल त
यहाँ भर्खर खिलाङहरूको गोल भएको।
समतैमा ओगा जुमाला सिक्याउ। Wow, goal.
अनि कने सुरु सेप छेली नाउ यो।
वाउ.
यो चुमाला सिउसिगा।
तर्यो जुम्लै त तर्यो।
오시가 셔터는 놈라 항이데 덴저 아우로 우리야죠.
हादी हार्बो थेमे ढम ल त न।
자고야.
तल जतै त्यो बाई भइरी भ्याउ धेरै छ।
सेफ ला ल।
나라 오자 저저는 뭐 버리 아니야 나.
अनि
프리아네레 골대 개우람라 페르냐 बराबर थे.
बराबर त या।
We one goal.
Goal pre नरे याइ के गोन्या त्या गोल प्रे नरे याइ के खल खल याइ.
छ्याप्सी। We one goal. बिरु बोलाले।
Yes, you can do it, Bishi.
हारेको अवस्था।
हारेको अवस्था छ हर्बुथरहरू।
Semi final.
बना सेमी फाइनल।